म ब्लक लिस्टमा छु। मैले ब्लक लिस्टमा कुनै आइडीमा लाइक हुन्छ नि, मैले पहिले नै हो क्या होइन, लाइक त्यस्तो भएको। बट म आफ्नै काममा बिजी छु है। अनि त्यही हो, म नराम्रो गलत गर्दिनँ होइन, तर पनि अब म आफै गलत देखिन्छु त अब त्यसमा मेरो के दोष है। त्यही भएर लाइक आफूले कसैलाई माया गरिन्छ त मनैदेखि गरिन्छ होइन, तर त्यहाँनिर ट्रस्ट, एउटा बिलिभ जस्तै हुन्छ नि, एउटा विश्वास भन्ने कुरा हुनुपर्छ रिलेसनसिपमा बसिसकेपछि। त्यो भएन भने न रिलेसनसिप टिक्छ न त्यस्तै हो, त्यस्तै हो। तर आफूले गरिन्छ क्या, गर्न चाहिँ गरिन्छ, तर पनि अब त्यहाँनिर त्यो भने जस्तो हुँदैन क्या, कमेडी हुन्छ। आफूलाई थाहा हुन्छ आफ्नो लिमिट के गर्दा ठिक हुन्छ के नगर्दा ठिक हुन्छ भन्ने आफूलाई थाहा हुन्छ, तर पनि त्यहाँनिर गलत भइन्छ गर्दाखेरि। अब त्यही हो, सोसल मिडियामा मैले कन्टेन्टहरू बनाउँछु होइन, लाइक म केटाहरूसँग चप्किन्छु अरे, म भिडियो बनाउँछु अरे, अरूसँग बोल्छु अरे, हाँस्छु अरे, त्यो मेरो एउटा कन्टेन्ट हो। बट रियालिटीमा त्यस्तो मेरो मन कसैको लागि त्यस्तो पनि छैन। एउटालाई माया गरिसकेपछि ऊ नै हुन्छ क्या, किनभने माया गरेर ऊ गरिसकेपछि त्यो उतो गरिसकेपछि जसले उतो गर्नलाई गरे हो कि भयो त, उत्यो पनि भयो, उत्यो पनि भयो, त्यसको उत्यो हुन्छ। सुरु सुरुमा रमाइलो हुन्छ, सुरु सुरुमा मजाकै आउँछ उतो हुँदासम्म, त्यसपछि त्यस्तो हुन्छ। होइन, मैले नै होइन, म नै गलत हो कि छोरी मान्छे भएर आफ्नो घरबार सम्हाल्नुपर्छ, आफ्नो सबै कुराहरू सम्हाल्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँहरू, त्यस्तो लाइक त्यस्तो भन्नुहुन्छ कमेन्टहरूतिर होइन। त्यो आफ्नो सोसल मिडिया भनेको आफ्नो ठाउँमा छ, तर घर परिवार भनेको आफ्नो ठाउँमा राखेको पनि थिएँ मैले होइन। अब राख्दा राख्दा पनि भएन, लाइक आफ्नो कामको लागि हिँड्नुपर्ने हुन्छ। अब भिडियोहरू मेरो पहिलाको करियर जति भयो भयो सक्यो होइन, पहिलाको जर्नी त्यस्तै भइहाल्यो। कसैको लागि मैले आफ्नो सबै कुराहरू त्यागेँ, आफ्नो फ्यामिलीदेखि लिएर सबै, आफ्नो जबदेखि लिएर सबै कुरा त्यागेको छु। अब त्यो नराम्रो लाग्छ आफैलाई पनि होइन, चित्त दुख्छ क्या, मैले यस्तो गरेँ कसैको लागि क्रेजी भएर टाइपको हुन्छ। तर पनि कसैलाई मिसअन्डरस्ट्यान्डिङ हो होइन, मिसअन्डरस्ट्यान्डिङ पनि हो, तर पनि अब त्यस्तै हो क्या, अब त्यस्तै हो, छोडिदिनुहोस्, अब यो कुराहरू नगरिदिनु होला। म मेरो पछिल्लो पास्ट लाइफमा म ब्याक पनि हुँदिनँ होला मेबी, जस्तो हुन्छ ठिक छ। सक्यो सक्यो, नयाँ हिजोबाट नयाँ लाइफ स्टार्ट भइसक्यो। जस्ट चिल गर्ने हो जिन्दगीमा, नराम्रो कसैलाई भनेको छैन, गरिरहेको छैन, अब त्यस्तै हो। Past is past, just love your present and life for present, love yourself, त्यही हो प्यारीहरू, चिल छ। छोरी कति वर्षको? मेरो छोरी छैन क्या, मैले एउटा पोहोर सालको अप्रिल फुलमा प्र्याङ्क भिडियो बनाएको थिएँ, अप्रिल फुल मनाएको थिएँ भ्युवर्सको अगाडि होइन। मेरो बच्चा बच्ची भन्ने कुरा छैन, म सिङ्गलै हो, मेरो छोरी पनि छैन, छोरा पनि छैन। अब I'm ready for clear everything, म स्टिल वेटिङमै छु होइन, क्लियर गर्नुलाई वेटिङमै छु। सो क्लियर गर्न चाहन्छु म पनि सबै मेरो रिलेसनदेखि लिएर सबै कुराहरू, मेरो पास्ट कुराहरू सब क्लियर गरिदिन्छु अनि I will public. त्यो टाइममा चाहिँ एकदमै ठिक हुन्छ होला मेबी मलाई। या पिएचडी यहाँ सब त्यत्रो प्र्याङ्क भनिरहेछ भिडियोभरि, त्यत्रो प्र्याङ्क भनिरहेछ, प्र्याङ्क भिडियो हो भनेर मैले कतिचोटि भनेको, तर त्यही हो। अब म चाहिँ अहिले अब के पनि सोचेको छैन होइन, मैले अब नगुमाउने चिजहरू गुमाइसकेँ, तर ठिक छ, म खुसी छु, जे हुन्छ राम्रोकै लागि हुन्छ। अब उता गएर पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। हिजोको दिनमा म खुसी थिएँ, उही मान्छेहरूसँग खुसी थिएँ, त्यही पनि कसैले उता गएर पनि नराम्रो नभनिदिनु होला, किनभने कसैलाई हर्ट गर्नुहुन्न है। तर पनि अब तपाईँहरूले त्यसरी डिसरेस्पेक्ट गरेर नबोलिदिनु होला सधैँ। तपाईँहरू हुन्छ नि, मलाई त भन्नु, तर उतापट्टि गएर नराम्रो नलेखिदिनु होला कृपया। त्यही हो, अब मान्छेबाट गल्ती हुन्छ होइन, हुन्छ, खै के कुरामा चित्त बुझ्दैन, त्यस्तै हुन्छ क्या। सिचुएसन अनि परिस्थितिले त्यस्तै बनाउँछ। अब त्यहाँनिर यहाँनिर जस्ट एउटा मेरो चटक देखिन्छ होइन, म एउटा यहाँनिर रमाइलो गर्छु, तर हुन्छ क्या मान्छेको आफ्नै आफ्नै समस्या हुन्छ, धेरै कुराहरू हुन्छ, भित्रभित्र हुन्छ होइन, तर पनि त्यो देखाउन सकिँदैन, फिल गर्नु पनि सकिँदैन। अरू तपाईँहरूको समस्या म फिल गर्न सक्दिनँ, मेरो समस्या तपाईँहरूले फिल गर्न सक्दिनँ, त्यही त हो नि लाइफ भनेको त्यही हो। जस्ट चिल हो। अब त्यही हो, आफू आफ्नो लागि बाँच्ने हो, अरूको लागि सोच्दाखेरि त्यस्तै हो, त्यस्तै हो जिन्दगी। आफ्नो लागि सोध्छु। सुरु भेटमै म त्यति क्रेजी भइसकेको थिएँ कि मैले आफूले आफूलाई बिर्सिसकेको थिएँ कि, लाइक त्यस्तो धेरै अन्डो भइसकेको थिएँ। बट अहिले चाहिँ अहिले पनि हुन्छ, तर पनि अब त्यो म कन्ट्रोल गर्छु, आफूले आफूलाई कन्ट्रोल गर्न सकिहाल्छु। यो मिडियाको लाइफ तिमीलाई कुनै टाइम विदेश रिग्रेट हुन्छ सिस, अब युज गरेर so think again. Okay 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 काभ्रेली welcome. त्यही हो, अब यस्तो हो क्या, यहाँ सोसियल मिडियामा सबै कुराहरू राम्रो हुन्छ भन्ने छैन, कति कुराहरू राम्रो हुन्छ, कति कुराहरू नेगेटिभ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको हुन्छ कति कुराहरूले कति बेइज्जत भइरहेछ होइन, तर पनि आफू राइट वेमा राइट चिजहरूमा आफ्नो त्यो वे छोडेन भने केही पनि नराम्रो हुँदैन जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो ठाउँमा हुनु पर्यो, त्यही हो। अब सिग्नेचर गर्न बाँकी छ, कुरा गर्नुहुन्छ भने सिग्नेचर गर्नलाई म रेडी छु। रेडी। जुन दिन सिग्नेचर गर्छु त्यो दिन भ्लग बनाउँछु, मेरो युट्युबमा हेरिदिनु होला सबै कुराहरू। हुन्छ। स्ट्रङ र म डेन्जर स्ट्रङ छु, चिलमा जिन्दगी जिउने हो, बालै छैन मलाई। आफ्नो म मेरो फ्यामिलीलाई खुसी बनाउन सकु, अरू त मेरो फ्यामिली हुनुहुन्छ र म मेरो मम्मीको अनुहार हेरेर चित्त बुझाइरहेछु। मेरो भाइहरू छ, मेरो भाइहरूको लाइफ राम्रो बनाउनु छ, अरू त त्यस्तै हो, अरू केही सोच्दिनँ आफ्नो बारेमा। मलाई केही, म केही सोचेको छैन, त्यही हो।
स्टोरी के छ घोस्टजी, हल्लीचल्ली भन्नुहोस् तपाईँको।